आजको हाम्रो विषयवस्तु रहेको छ प्रार्थना कसरी गर्ने। हामीले चाहिँ विशेष गरी त प्रार्थनाको विषयमा हामीलाई गम्भीर रूपले चाहिँ सोच्न आवश्यकता छ, किनकि हामीले चाहिँ प्रार्थना कस्तो खालको प्रार्थना चाहिँ हामी कुन विषयवस्तुसँग रहेको प्रार्थनालाई हामी कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामीले जान्न आवश्यकता छ। अर्को कुरा चाहिँ हामीले प्रार्थना चाहिँ कसरी गर्ने भन्ने कुरा पनि तपाईँ हामीलाई जान्न आवश्यकता छ। त्यसकारण आज हामीले विशेष गरी त प्रार्थना हामीले कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। त्यसकारणले अब हामीले चाहिँ यो विषयवस्तुलाई हामीले बाइबलको पदबाट नै सुरु गर्नेछौँ। विशेष गरी हामी मत्ती 6 अध्यायको 5 पददेखि हेऱ्यौँ भने, जब तिमीहरू प्रार्थना गर्छौ तब ढोगीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूमा कुना कुनाका मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। किनकि जब चाहिँ यहाँ ढोगीहरू भनेर भनेको छ, ढोगीहरूले चाहिँ के गर्छन् त भने प्रार्थना गर्दा उनीहरूले चाहिँ सभाघरहरूमा, सडकहरूमा, कुना कुनामा चाहिँ हरेकले देखुन् भनेर उनीहरूले चाहिँ त्यस्तो खालको चाहिँ प्रार्थना गर्ने गर्दछन्। तर प्रियजन, तपाईँ हामीले चाहिँ त्यस्ता खालको चाहिँ प्रार्थना गर्ने होइन। तपाईँ हामीले चाहिँ अब प्रार्थना कसरी गर्ने त? हामी चाहिँ के तपाईँ हामी पनि ढोगीहरू जस्तै भएर हामीले सडकको कुना कुनामा, हामीले चाहिँ सभाघरहरूमा चाहिँ हामीले के सबैले चाहिँ थाहा पाउन् भनेर हामीले अरूको देखावटीको लागि प्रार्थना गर्ने हो त? त्यसको लागि तपाईँ हामीले हो कि होइन भन्ने कुरा हामीलाई बाइबलले स्पष्टसँग बताएको छ। तर तिमीहरू जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। यहाँ विशेष गरी त हामीले चाहिँ वचन अनुसार हेऱ्यौँ भने हामीले चाहिँ प्रार्थनालाई कसरी गर्नुपर्ने रहेछ त? विशेष गरी त प्रार्थना गर्दा हामी सबैभन्दा पहिले चाहिँ हामी गुप्त स्थानमा बस्छौँ। हामीले चाहिँ कतैबाट चाहिँ हल्ला नहुने एकदमै शान्तमय ठाउँमा बसेर चाहिँ हामी प्रार्थना गर्न आवश्यकता छ। किनकि येशू ख्रीष्ट पनि प्रार्थना गर्दा चाहिँ एकान्त स्थानमा जानुहुन्थ्यो भन्ने कुरा तपाईँ हामीले थाहा पाएका छौँ। त्यसकारण तपाईँ हामीले जब प्रार्थना गर्छौँ, प्रार्थना गर्ने समयमा चाहिँ हामी एकान्त स्थानमा हामी गएर प्रार्थना गर्नुपर्छ। जबकि हामीले चाहिँ कुन विषयसँग सम्बन्धित प्रार्थना गर्दैछौँ त्यो विषयलाई चाहिँ हामीले छनौट गरेर हामी जब एकान्त स्थानमा गएर हामीले प्रार्थना गर्छौँ, त्यसपछि तपाईँ हामीसँग चाहिँ परमेश्वर बातचित गर्नुहुन्छ। तर जब चाहिँ तपाईँ हामीले ढोगीहरू जस्ता सभाघरहरूमा, सहरको कुना कुनामा अरूलाई देखाउनको लागि चाहिँ देखावटीको रूपले प्रार्थना गर्छौँ भने प्रिय विश्वासीजन, दाजुभाइ दिदीबहिनी, तपाईँ हामीसँग चाहिँ परमेश्वर बोल्नु हुँदैन। जब परमेश्वरको आवाज सुन्नको लागि तपाईँ हामी चाहिँ विशेष गरी त बन्द कोठामा बस्नुहोस्, गुप्त स्थानमा बस्नुहोस् अनि त्यसपछि मात्र प्रार्थना गर्नुहोस्। त्यसपछि तपाईँले जब प्रार्थना गर्नुहुन्छ त्यति बेलाको समयमा तपाईँसँग चाहिँ परमेश्वर आमुन्ने सामुन्ने भएर बातचित गर्नुहुन्छ। किनकि जब त्यति बेलाको समयमा तपाईँ हामीले चाहिँ एउटा पवित्र आत्माद्वारा चाहिँ हामी अगुवाई गरिरहेका हुन्छौँ। पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा आउनुभएको हुन्छ। त्यस कारणले चाहिँ विशेष गरी त हामीले प्रार्थना गर्दा एकदमै बुझ्नुपर्ने कुरा के छ भने हामी चाहिँ अरूलाई देखाउनको लागि प्रार्थना होइन, हामीले चाहिँ ढोगीहरू जस्तो गरेर चाहिँ हामी सहरको कुना कुनामा अरूले देखुन् भनेर होइन, सभाघरहरूमा अरूले देखुन् भनेर होइन प्रार्थना। प्रार्थना केवल तपाईँ हामीले एउटा परमेश्वरसँगको चाहिँ बातचितको लागि गर्नुपर्छ। त्यसकारण तपाईँ हामीले प्रार्थना गर्दा विशेष गरी चाहिँ हामी बन्द कोठामा बसेर गुप्तमा हुनुहुने परमेश्वरलाई जब हामी प्रार्थना गर्नेछौँ, त्यसपछि तपाईँले गरेको प्रार्थना, मैले गरेको प्रार्थनाको सुनवाई परमेश्वरले चाहिँ एकदमै तपाईँ हामीसँग बातचित गर्नुहुनेछ। अनि तपाईँ हामीले गरेको प्रार्थना जब सुनवाई हुन्छ त्यसपछि चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो इनाम मिल्नेछ। तपाईँ हामीले कुन प्रकारको चाहिँ प्रार्थना गर्दैछौँ त्यो खालको प्रार्थना परमेश्वरले जब सुन्नुहुन्छ अनि त्यसपछि तपाईँ हामीलाई चाहिँ इनाम दिनुहुनेछ। त्यसकारण तपाईँ हामीले चाहिँ प्रार्थना गर्दा हामी चाहिँ गुप्त स्थानमा हुनुहुने परमेश्वरको लागि हामी प्रार्थना गर्नुपर्छ। र अर्को कुरा, प्रार्थना गर्दा अन्य जातिहरूसँग जस्तै व्यर्थैमा नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनवाई हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। त्यसकारण तिनीहरू जस्तो नहौ, किनभने तिनीहरूले उहाँसँग माग्नुभन्दा अघि नै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ भनी तिमीहरूका पिता जान्नुहुन्छ। हालेलुया। किनकि जब तपाईँ हामीलाई अर्को कुरा चाहिँ विशेष गरी बुझ्नुपर्ने दोस्रो कुरा के छ त भने, तपाईँ हामीले जब प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि चाहिँ तपाईँ हामी अन्य जाति जस्तो चाहिँ बरबराउनु हुँदैन। हामीले प्रार्थना गर्दा चाहिँ कुन विषयवस्तुसँग समेटेर हामी प्रार्थना गर्दैछौँ, हामी त्यो विषयवस्तुलाई लिएर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। अनि जब तपाईँ हामीलाई चाहिँ कुन कुराको आवश्यकता छ भन्ने कुरा त स्वर्गमा हुनुहुने पिताले जानिसक्नु भएको हुन्छ। त्यसकारण तपाईँ हामीले चाहिँ अन्य जातिहरूसँग धेरै शब्दमा चाहिँ हामी बरबराएर चाहिँ प्रार्थना गर्नु हुँदैन। तपाईँ हामीले लामो समयसम्म हामी धेरै शब्दमा हामी बोल्दाखेरि कुनै कुनै शब्दहरू हाम्रो मुखबाट चाहिँ अशुद्ध आउन सक्छ। व्यर्थैमा चाहिँ तपाईँ हामी चाहिँ बरबराउनु हुँदैन। जुन विषयवस्तुको लागि हामी प्रार्थना गर्दैछौँ त्यही विषयवस्तुलाई मात्रै समेटेर हामी प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। अब विशेष गरी त हामीले बुझ्नुपर्ने कुरा के छ त भने, हामीले अब प्रार्थना कसरी गर्ने त? हामीले 9 पदबाट हेऱ्यौँ भने यस किसिमले प्रार्थना गर कि हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस्। आज हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। यसरी चाहिँ हामी प्रार्थना गरौँ। एकदमै सर्टकट रूपमा तपाईँ हामी चाहिँ अन्य जाति जस्तो बरबराएर होइन, धेरै शब्दमा बोलेर होइन, हामीले चाहिँ प्रार्थना गर्दा एकदमै सटीक रूपमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। अनि तपाईँ हामीले यो यस्तो किसिमले चाहिँ प्रार्थना गर्दैछौँ भने परमेश्वरले तपाईँ हामीलाई इनाम दिइसक्नु भएको छ। हामी जानौँ कि परमेश्वरबाट तपाईँ हामीले इनाम पाइसकेका छौँ। तर ढोगीहरू जस्तो हामी व्यर्थैमा बरबराउँदैछौँ अनि सभाघरहरूलाई देखाउनलाई, अनि सहरमा भएकाहरूलाई देखाउनलाई, कुना कुनामा बस्नेहरूलाई देखाउनलाई तपाईँ हामीले प्रार्थना गर्दैछौँ भने त्यो इनाम तिनीहरूले पहिले नै पाइसकेका छन्। त्यसकारण तपाईँ हामी यस्तो किसिमले चाहिँ प्रार्थना गर्नु हुँदैन। तपाईँ हामीले विशेष गरी गुप्तमा हुनुहुने परमेश्वरको लागि तपाईँ हामी चाहिँ एकान्त ठाउँमा गएर अनि त्यसपछि गुप्तमा हुनुहुने परमेश्वरको लागि मात्र हामी प्रार्थना गर्नुपर्छ। अर्को कुरा, अन्य जाति जस्तो हामी चाहिँ व्यर्थैमा बरबराउने होइन। तपाईँ हामी धेरै शब्दमा बोल्दा कहिलेकाहीँ हाम्रो मुखबाट अशुद्ध शब्दहरू पनि निस्कन सक्छ। त्यसकारण तपाईँ हामीले चाहिँ प्रार्थना गर्दा एकदमै सटिक रूपमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। जुन कुराको परमेश्वरले तपाईँ हामीलाई सिकाउनु भएको छ, हामी सोही विषयवस्तुलाई लिएर हामीले चाहिँ प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। त्यसकारण तपाईँ हामी यसरी गरेको प्रार्थना स्वर्ग राज्यमा सुनवाई हुनेछ। यसरी गरेको प्रार्थना परमेश्वरले तपाईँ हामीलाई चाहिँ इनाम दिनुहुनेछ। त्यसकारण तपाईँ हामीले चाहिँ प्रार्थना गर्दा गम्भीर कुरा चाहिँ सोच्न पर्ने कुरा के छ भने, नम्बर 1 मा चाहिँ हामी ढोगीहरू जस्तो गरेर प्रार्थना गर्नु भएन। नम्बर 2 मा चाहिँ तपाईँ हामी अन्य जाति जस्तो व्यर्थैमा चाहिँ बरबराएर चाहिँ प्रार्थना गर्नु हुँदैन। त्यसकारण हामीले यी दुई कुराहरूलाई चाहिँ बुझ्न आवश्यकता छ। धन्यवाद।